दर्शकवृन्द, हङकङ चाइना भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले 4 दिवसीय क्रिकेट सिरिजको आफ्नो दोस्रो खेलमा कुवेतसँग खेल्दैछ। सिरिजको उपाधि जित्ने लक्ष्यसहित हङकङ चाइना पुगेको नेपाली टोली आफ्नो पहिलो खेलमा कतारमाथि सहज जित हात पारेपछि उच्च मनोबलमा देखिन्छ। उता आफ्नो पहिलो खेलमा घरेलु टोली हङकङ चाइनामाथि शानदार जित निकालेको कुवेत पनि उच्च मनोबलमा छ। दुई उच्च मनोबलमा रहेका टोलीबीच हुन लागेको यो खेल रोमाञ्चक हुने अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, यो भिडियोमा म 4 देशीय क्रिकेट सिरिज अन्तर्गत नेपाल र कुवेत बीचको खेलको सम्पूर्ण जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले कुवेत विरुद्धको खेलमा नेपाली टोलीको प्लेइङ 11 कस्तो होला, यो खेलको लाइभ प्रसारणका बारेमा जानकारी दिनुका साथै विगतमा कुवेत विरुद्ध नेपाली टोलीको प्रदर्शन कस्तो रहेको छ यस बारेमा पनि जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियोको सुरुवातमा नेपाल र कुवेत बीचको खेल कुन मैदानमा कति बजे सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। नेपाली समय अनुसार खेल बिहिबार बिहानै 6:45 सुरु हुनेछ। यो खेल पनि हङकङ चाइनाको मङकङ स्थित मिसन रोड क्रिकेट ग्राउन्डमा हुनेछ। यो सिरिजको आफ्नो पहिलो खेलमा कतारसँग नेपालले यही मैदानमा खेलेको थियो। कतारसँगको खेलसहित नेपाली क्रिकेट टोलीले यो मैदानमा अहिलेसम्म 4 खेल खेलेको छ, जसमा 2 खेलमा जित निकालेको छ भने 2 खेलमा हार बेहोरेको छ। समग्रमा भन्नुपर्दा यो मैदान नेपालका लागि ठिकठाक देखिएको छ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारणका बारेमा जानकारी दिँदैछु। धेरै दर्शकहरूलाई यो जानकारी दिँदैछु कि यो खेल पनि लाइभ प्रसारण हुनेछ। तपाईहरूले STYX sports search गरेर यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। तर यो साइटमा केही समस्या भने अवश्य देखिन्छ। स्लो नेट भएका ठाउँहरूमा यसको प्रसारण निकै नै लो क्वालिटीको रहेको छ। नेपाल बाहिर रहेका दर्शकहरूले भने हङकङ चाइनाको क्रिकेट च्यानल मार्फत युट्युबमा यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने कुवेतको टिम कति बलियो छ यसबारेमा जानकारी दिँदैछु। कुवेत नेपालभन्दा तुलनात्मक रूपमा कमजोर टिम हो, तर पछिल्लो समय कुवेतले अन्तर्राष्ट्रिय क्रिकेटमा निरन्तर फड्को मारिरहेको छ। उसले आफूभन्दा बलियो टोली विरुद्ध पनि जित निकालिरहेको छ। यो सिरिजको आफ्नो पहिलो खेलमा कुवेतले हङकङ चाइना जस्तो बलियो टोलीलाई पराजित गरेर सनसनी मचाएको छ। कुवेत अहिले निकै फर्ममा समेत देखिएको छ। कुवेतको टिममा पनि साउथ एसियन मूलका क्रिकेटरहरूको बाहुल्यता छ। खास गरी पाकिस्तान, भारत र श्रीलङ्कन मूलका खेलाडीहरू कुवेतको टिमबाट खेल्दै आएका छन्। कुवेत अहिले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एसोसिएट राष्ट्रका रूपमा रहेको छ। कुवेतले सन् 2005मा एसोसिएट राष्ट्रको मान्यता पाएको थियो। कुवेतले अहिलेसम्म 72वटा अन्तर्राष्ट्रिय T20 म्याचहरू खेलेको छ, जसमा 42वटामा जित निकालेको छ भने 30वटामा पराजय बेहोरेको छ। 34 वर्षीय मोहम्मद असलम कुवेतको टिमको कप्तानको रूपमा रहेका छन्। मिडल अर्डर ब्याट्सम्यान तथा slow left arm spinner Aslam allrounder player हुन्। उनी अहिले फर्ममा पनि छन्। यो सिरिजमा आफ्नो पहिलो खेलमा हङकङ चाइना जस्तो बलियो टोलीलाई पराजित गर्ने क्रममा उनले 55 रनको शानदार इनिङ खेलेर म्यान अफ the match घोषित भए। उनको पछिल्लो फर्मलाई हेर्दा नेपाली टोलीले चनाखो हुनुपर्ने देखिन्छ। नेपाली टोलीले भारतीय मूलका अर्का अलराउन्डर मित बाबसरबाट पनि चनाखो हुनुपर्ने देखिन्छ। उनी कुवेतको टिममा रहेको सबैभन्दा खतरनाक प्लेयर हुन्। उनको पछिल्लो प्रदर्शन निकै गजबको रहेको छ। यो सिरिजको आफ्नो पहिलो खेलमा उनले हङकङ चाइना विरुद्ध 42 रनको विस्फोटक पारी खेलेका थिए। त्यसअघि उनले युएई र कतार जस्ता बलियो टोली विरुद्ध पनि लगातार अर्धशतक बनाएका छन्। उनी ब्याटिङमा मात्रै होइनन्, बलिङमा पनि शानदार फर्ममा छन्। यदि कुवेतलाई सहजै पराजित गर्नु छ भने नेपाली टोलीले विशेष रणनीति अपनाउनु जरुरी छ। नेपाली टोलीले श्रीलङ्कन मूलका ब्याट्सम्यान रबिजा डी सिल्भाबाट पनि चनाखो हुनुपर्ने देखिन्छ। यो सिरिजको आफ्नो पहिलो खेलमा हङकङ विरुद्ध उनले निकै सोच विचार गरेर चनाखो हुँदै ब्याटिङ गर्नुपर्ने देखिन्छ। समग्रमा भन्नुपर्दा कतारको टिम ब्यालेन्स देखिन्छ। यो टिममा अलराउन्डरहरूको वर्चस्व देखिन्छ। कुवेतको टोलीमा नयाँ र अनुभवी खेलाडीहरूको सम्मिश्रण छ। क्षमतावान बलर, प्रतिभावान अलराउन्डर र अनुभवी ब्याट्सम्यानहरूले कुवेतको टोलीलाई बलियो टोलीका रूपमा देखाउँछ। भिडियोमा अब भने कुवेत र नेपालको आइसिसी र्याङ्किङको बारेमा जानकारी दिँदैछु। आइसिसी र्याङ्किङमा कुवेतभन्दा नेपाल 7 स्थानमाथि छ। आइसिसी र्याङ्किङमा नेपाल 17औं स्थानमा छ, कुवेत भने 24औं स्थानमा छ।
नेपाल र कुवेतको विगतको प्रदर्शन हेर्दा यी दुई टोली चिरपरिचित प्रतिद्वन्द्वी हुन्, तर T20 इन्टरनेसनलमा भने यी दुई टोली एकपटक मात्रै भिडेका छन्, जहाँ नेपाली टोलीले जित निकालेको छ। पछिल्लो फर्मको बारेमा चर्चा गर्नुपर्दा नेपाल अगाडि रहेको छ। नेपालले आफूले खेलेका पछिल्ला 5 T20 अन्तर्राष्ट्रिय म्याचहरूमा 5 खेलमै जित निकालेको छ भने कुवेतले पछिल्लो 5 खेलमा 3 खेलमा मात्रै जित निकालेको छ। भिडियोमा अब भने कुवेत विरुद्धको खेलमा नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा गर्दैछु। यो सिरिजको पहिलो खेलमा नेपाली टोलीले ब्यालेन्स टोली खेलाएको थियो। दोस्रो खेलमा कुवेत विरुद्ध 1-2 परिवर्तनको सम्भावना रहने देखिन्छ। ओपनर जोडीको रूपमा आसिफ शेख र कुशल भुर्तेलले कुवेत विरुद्धको खेलमा निरन्तरता पाउने पक्का छ। कतार विरुद्धको खेलमा यी दुई ओपनर ब्याट्सम्यानले 81 रनको शानदार साझेदारी गरेका थिए। कतार विरुद्धको खेलमा शानदार लयमा देखिएका यी दुई ओपनर ब्याट्सम्यानले कुवेत विरुद्धको खेलमा पनि नेपाली ब्याटिङ आक्रमणको सुरुवात गर्ने देखिन्छ। कतार विरुद्धको खेलमा भुर्तेलले 38 र आसिफले 33 रन बनाएका थिए। यी दुई ओपनर ब्याट्सम्यानबाट कुवेत विरुद्धको खेलमा पनि यस्तै खालको प्रदर्शनको अपेक्षा नेपाली समर्थकहरूले गरेका छन्। कुवेत विरुद्ध तेस्रो नम्बरमा कप्तान रोहित पौडेलले ब्याटिङ गर्ने सम्भावना देखिन्छ। उनले कतार विरुद्ध 37 रन बनाएर शानदार प्रदर्शन गरेका थिए। कुवेत विरुद्धको खेलमा तेस्रो नम्बरमा ब्याटिङ गर्दै उनले आफ्नो स्ट्राइक रेटमा भने केही सुधार गर्नुपर्ने देखिन्छ। उनले टप अर्डर र मिडल अर्डरलाई सम्हालेर राख्नुपर्ने हुन्छ भने आवश्यक परेको बेला रन रेटलाई पनि बढाएर खेल्न सक्नुपर्ने हुन्छ। त्यसैगरी कुवेत विरुद्ध चौथो नम्बरमा भने किरण ठगुन्नाले ब्याटिङ गर्ने सम्भावना देखिन्छ। नेपाली टोलीको ब्याटिङ लाइनअपलाई झनै मजबुत बनाउन चौथो नम्बरमा नेपाली टिम म्यानेजमेन्टले किरण ठगुन्नालाई प्लेइङ 11मा मौका दिन सक्छ। यसअघि लोकेश बम नेपाली टोलीको सम्भावित प्लेइङ 11का दावेदार थिए, तर उनको भिसा प्रक्रिया असफल भएका कारण उनको सट्टामा किरण ठगुन्ना अहिले हङकङ चाइनामा पुगेका छन् र उनले कुवेत विरुद्धको खेलमा नेपाली टोलीको प्लेइङ 11मा पर्ने सम्भावना देखिन्छ। हुन त बसिर अहमदले कतार विरुद्ध चौथो नम्बरमा ब्याटिङ गरेर 33 बलमा 30 रन बनाएका थिए, तर उनले निकै नै झुर ब्याटिङ गरेका थिए। T20 फर्म्याटमा यो स्ट्राइक रेटमा उनको ब्याटिङ पक्कै पनि सुहाएको छैन र यदि उनले पनि कुवेत विरुद्ध प्लेइङ 11मा मौका पाएको खण्डमा आफ्नो स्ट्राइक रेटलाई सुधार गर्नुपर्ने देखिन्छ। कुवेत विरुद्धको खेलमा पाँचौं नम्बरमा नियमित खेलाडी कुशल मल्लले प्लेइङ 11मा मौका पाउने देखिन्छ। उनको बारेमा धेरै चर्चा गर्नुपर्ने आवश्यकता छैन। उनले विगतमा आफूलाई प्रमाणित गरिसकेका छन् र कुवेत विरुद्ध उनले आफ्नो स्वाभाविक लय अनुसारको ब्याटिङ गर्नुपर्ने हुन्छ। ठूला ठूला छक्काहरू हिर्काउन माहिर कुशलले शानदार ब्याटिङ गरेको खण्डमा कुवेत विरुद्ध नेपालले सहज जित निकाल्न सक्छ। छैटौं नम्बरमा दिपेन्द्र सिंह ऐरीले मौका पाउने पक्का छ। दिपेन्द्र नेपाली टोलीको T20 फर्म्याटको सबैभन्दा उत्कृष्ट प्लेयर हुन्। उनी अलराउन्डर प्रदर्शन गर्ने गर्दछन्। कतार विरुद्ध उनले बलिङको मौका मात्र पाएका थिए, बलिङमा विकेट भने लिएका थिएनन्। आशा छ कुवेत विरुद्ध उनको ब्याटिङ हेर्न पाइनेछ। त्यसैगरी गुलसन झाले सातौं नम्बरमा ब्याटिङ गर्नेछन्। उनी पनि राम्रो अलराउन्डरका रूपमा नेपाली टोलीमा देखिएका छन्। कतार विरुद्ध उनले राम्रो बलिङ गरेका थिए भने ब्याटिङको मौका पाएका थिएनन्। त्यसैगरी सोमपाल कामी र करण केसी पनि 8औं र 9औं नम्बरमा ब्याटिङ गर्ने सम्भावना देखिन्छ। यी दुई फास्ट बलरहरूले पनि प्लेइङ 11मा मौका पाउने देखिन्छ। कुवेत विरुद्ध मौका पाएको खण्डमा आफ्नो बलिङ प्रदर्शनलाई झनै शानदार बनाउनु पर्ने देखिन्छ यी दुई बलरहरूले। त्यसैगरी नन्दन यादव र ललित राजवंशी 10औं र 11औं नम्बरको प्लेयरका रूपमा कुवेत विरुद्धको खेलमा मौका पाउने देखिन्छ। प्लेइङ 11मा मौका पाउँदै नन्दन र ललितले शानदार प्रदर्शन गर्नु जरुरी छ र नेपाली टोलीलाई लगातार दोस्रो जित दिलाउनु पक्कै पनि यी दुई खेलाडीहरूको काँधमा ठूलो जिम्मेवारी रहनेछ। भिडियोको अन्त्यमा अब भने जितको अनुमान गरौँ। यो खेलमा पक्कै पनि नेपाल फेभरेट टोलीका रूपमा देखिएको छ। आइसिसी र्याङ्किङ र पछिल्लो प्रदर्शनलाई हेर्ने हो भने नेपाली टोली निकै बलियो पनि छ। हेड टु हेडमा पनि नेपाली टोली अगाडि रहेको छ, तर पछिल्लो फर्मले कहीँ न कहीँ कुवेतलाई पनि केही शानदार टोलीका रूपमा देखाएको छ। तर पनि नेपाली टोलीको स्ट्रेन्थ र बलियो पक्षलाई हेर्दाखेरि नेपाली टोलीले यो खेलमा जित निकाल्ने देखिन्छ।